The practical proof of Pythagoras theorem. So यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल मैले बनाएको छु कम्पासहरू युज गरेर, जसको पर्पेन्डिकुलरको लेन्थ 6 सेन्टिमिटर छ, बेसको लेन्थ 8 सेन्टिमिटर छ र हाइपोटेनियसको लेन्थ 10 सेन्टिमिटर छ। यसमा एउटा स्क्वायर बनाइदियो भने यो स्क्वायरको एरिया चाहिँ 10 सेन्टिमिटर स्क्वायर यानि कि 100 हुन्छ, यसको 64 र यसको चाहिँ कति हो 6 6 36 हुन्छ। अब यो स्क्वायर बराबर चाहिँ यो स्क्वायर प्लस यो स्क्वायर हुन्छ अरे। अनि यहाँ जुन स्क्वायर बनाएको त्यसलाई पनि काटिदिएको छु मैले, त्यो केही फरक परेन। अब हेरौँ है त, यो स्क्वायर बराबर चाहिँ यो दुईवटा स्क्वायरलाई जोड्दा हुन्छ। यसको मतलब यसको माथि मैले यो दुईवटालाई मिलाएर राखिदिएँ भने ठ्याक्कै एरिया खानु पर्यो। ल हेरौँ है त, यसलाई यता राखिदियो, यसलाई यता राखिदियो, यसलाई यता राखिदियो र यसलाई यता राखिदियो। ल ठ्याक्कै यो स्क्वायरको एरिया खायो, यानि कि हाइपोटेनियसको स्क्वायर जुन मुनिपट्टिको थियो त्यो बराबर चाहिँ यो बेसको स्क्वायर र पर्पेन्डिकुलरको स्क्वायरको लाई जोड्दाखेरि हुन्छ क्या, यानि कि hypotenuse square equal to perpendicular square plus base square. Proved.